काठमाडौँ महानगरपालिका सहित देशका 13 पालिकामा स्वतन्त्र उम्मेद्वारले जित हासिल गर्दै दलहरूलाई चुनौती थपेका छन्। पटक पटक दललाई हेऱ्यौं, अब बदल्नेलाई हेरौं भन्ने चुनावी नारा दिएर काठमाडौँ हाँक्न कसिएका बालेन शाहलाई मतदाताले अनुमोदन गरेका छन् भने दर्जन बढी पालिकामा स्वतन्त्रले कमान्ड सम्हाल्दैछन्। एक रिपोर्ट।
स्थानीय तह निर्वाचनको लगभग अन्तिम परिणाम आइसकेको छ। 3 स्थानको परिणाम आउन बाँकी छ। काठमाडौँ महानगरपालिकामा स्वतन्त्र उम्मेद्वार बालेन शाहको जितसँगै देशभर स्वतन्त्र रूपमा जित्नेहरूले तरंग ल्याएका छन्। स्वतन्त्रमा आफूले रोजेको प्रतिनिधिको जित निश्चित भएपछि राष्ट्रिय सभागृह नजिक उपस्थित भएकाहरूले यसरी खुसियाली साटेका थिए।
यहाँ रमाइलो गरिरहेको हामीले देख्न सक्छौँ।
11 उपमहानगरपालिका मध्ये धनगढीमा गोपाल हमाल, धरानमा हर्कराज राई र जनकपुरमा मनोज शाहले स्वतन्त्र हैसियतमा चुनाव जितेका छन्। यसैगरी जुम्लाको चन्दननाथ नगरपालिकामा स्वतन्त्र उम्मेद्वार राजु सिंह कठायतले जित हासिल गरे। जुम्लाकै कनका सुन्दरी गाउँपालिका 8मा दलित समुदायका स्वतन्त्र उम्मेद्वार धनबहादुर कामीको प्यानल नै विजयी भयो। महोत्तरीको बर्दिवासमा नेपाली कंग्रेसबाट टिकट नपाएपछि स्वतन्त्र उठेका प्रहलाद छेत्री मेयरमा विजयी भए। यस्तै कालीकोटको खाडाचक्र नगरपालिकामा पनि स्वतन्त्र उम्मेद्वार कमल बहादुर शाही निर्वाचित भए। बैतडीको डिलासैनीमा सन्तोष प्रकाश जोशी, कालीकोटको सान्नी त्रिवेणीमा मोहन बहादुर केसी, हुम्लाको चङ्खेलीमा प्यारीलाल शाही, ओखलढुङ्गाको माने भन्ज्याङमा ज्ञानेन्द्र रुमदालीले विजयी हासिल गरेका छन्। यस्तै भोजपुरको साल्पा छिलेछोमा दौलत कुमार कुलुङ, डोल्पाको डोल्पा बुद्धमा कारमा छोइवेल गुरुङ स्वतन्त्र उम्मेद्वारबाट विजयी भएका छन्। यस्तै दर्जन बढी गाउँपालिकाका अध्यक्ष र सयौं वडामा स्वतन्त्रहरूले चुनाव जितेका छन्। जनकपुरमा पार्टीले कंग्रेसबाट विद्रोह गरेका नेपाली कंग्रेसका नगर सभापति मनोज शाह स्वतन्त्र रूपमा मैदानमा होमिएर जित हासिल गरे। स्वतन्त्र उम्मेद्वारले राजनीतिक दललाई चुनौती दिएपछि टिकट वितरणमा अयोग्यलाई टिकट दिएको भन्दै राजनीतिक दल बीच नै यसबारेमा गम्भीर छलफल हुनुपर्ने विषय जोडतोडले उठेको छ। स्वतन्त्रहरूको दबदबाले दलहरूलाई सच्चिन दबाव बढेको राजनीतिकका जानकारहरू बताउँछन्।
देशमा सधैँ अब चाहिँ नयाँ पुस्ताहरू सधैँ स्वतन्त्र व्यक्तिहरू मात्रै आउँछन् भन्ने कुरो होइन। राजनैतिक दल त राजनैतिक दल नै हो। त्यसैले भोलिको स्थितिमा राजनैतिक दलहरूले आफूलाई परिवर्तन गरेर समय अनुरूप आफूलाई परिवर्तन गरेर अगाडि बढाउनुपर्छ। अब हिजोकै किसिमले अब म पार्टी चलाउँछु भन्ने सोच यदि राजनैतिक दलका नेताहरूमा चाहिँ अझै पनि कायम रह्यो भने त्यसले राजनैतिक दलहरूको माथि चाहिँ एकदम दुर्भाग्य चाहिँ एउटा दुर्घटना चाहिँ निम्त्याउँछ।
राजनीतिक दलका लागि प्रतिष्ठाको विषय बनेको महानगर र उपमहानगरमा समेत स्वतन्त्र उम्मेद्वारले धावा बोलेपछि दलहरूलाई सच्चिन दबाव बढेको छ। प्राय जसो पेसागत संस्थामा दलीय भागबण्डा, दलीय प्रभाव भएको अवस्थामा स्वतन्त्र उम्मेद्वार विजयी हुनुलाई धेरैले पुराना दलहरूको गैरजिम्मेवारीको जवाफ भनेर टिप्पणी गरेको पाइन्छ।